मेष राशि हुने व्यक्तिका लागि 2083 सालको भदौ महिना कस्तो रहन्छ? मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। जम्मा 7वटा दिनहरू छन् तपाईका लागि अति उपयोगी, अति राम्रो, अति लाभ दिने खालका र 3वटा चाहिँ अति हानिकारक दिनहरू छन्, चिन्नुहोला र नराम्रो हुने संयोग बोकेका यी दिनहरूमा तपाईले ठुलो कार्य चाहिँ नथाल्नुहोला। हो, मेष राशि तपाईलाई हंस नाम गरेको राजयोग परेको छ, मालव्य नाम गरेको राजयोग परेको छ, दामिनी नाम गरेको राजयोग परेको छ, लक्ष्मीनारायण नाम गरेको राजयोग परेको छ। त्यसले गर्दाखेरि तपाईको यो महिना शुभ फलदायक छ भनेर भन्न सकिन्छ। किनभनेदेखि तपाईको मेष राशि मङ्गल ग्रहले तपाईलाई हिम्मत, आँट, जोस, जाँगर, उत्साह एकदमै बढी मात्रामा यो महिना दिने खालको परिस्थिति बनेको छ। त्यसले गर्दाखेरि यो महिना सूर्य र केतु सँगै रहनाले तपाईको पितासँगको सम्बन्धमा केही अनबन हुन सक्ने परिस्थिति छ। बाबाको स्वास्थ्यमा केही समस्याहरू आउने सङ्केत पनि ग्रहगोचरीय परिस्थितिमा देखिराखिएको छ भनेदेखि हिम्मत, जोस, जाँगर बढ्ने साथसाथै तपाईको यात्राको पनि परिस्थिति यो महिना रहने योग बनेको छ। सद्विचार बृहस्पति ग्रह केन्द्रमा आफ्नो राशिमा उच्च रहनाले राम्रो विचार, धार्मिक विचार, आध्यात्मिक विचार, नयाँ कुरा सिक्ने परिस्थितिहरू तपाईलाई चाहिँ भित्रैबाट केही गर्छु, केही सिक्छु भन्ने खालको परिस्थितिहरू तपाईले चाहिँ अनुभूति गर्नुपर्नेछ। किन बृहस्पति ग्रहले यो प्रकारको योग, ज्ञान वृद्धिको योग, हंस नाम गरेको राजयोगद्वारा तपाईलाई ज्ञान वृद्धि गराइरहेका छन्, धन वृद्धि गराइरहेका छन्। कर्म क्षेत्रमा बृहस्पति ग्रहको बलियो प्रभाव भएका कारणले तपाईको कार्यक्षेत्रहरू धेरै समयदेखि नबनेका कार्यहरू छन् भने पनि त्यो बन्ने स्थिति छ। त्यसले गर्दाखेरि कुनै कामको लागि केही कुराहरू एप्लाई गर्दै हुनुहुन्छ भने यो महिना गरेको प्रभावले तपाईको चाहिँ एउटा राम्रो संयोग बनेर कार्यहरू सम्पादन हुने, सम्पूर्ण हुने, सम्पन्न हुने परिस्थितिहरू पक्कै बनेका छन्। त्यसैगरी यो महिना तपाईको चाहिँ शुक्र र बुधको परिस्थितिले बढी श्रृङ्गारमा रुचि, राम्रो ठाउँ, मिठो खाने, मिठो लाउने, केही नयाँ कुराहरू किन्ने, आफूलाई इच्छा लागेको कुराहरू विशेष गरी पूर्ण गर्ने चाहना, काहीँ घुम्न जान मन लागेको छ भने त्यो फलानु ठाउँ चाहिँ म घुम्न जान चाहन्छु भनेर घुम्ने परिस्थितिहरू विशेष गरी यो महिना चाहिँ एकदमै आफूले चाहेको इच्छाएको कुराहरू परिपूर्ति हुने परिस्थिति छ। त्यसले गर्दाखेरि सुख धन प्राप्ति भन्ने योग बनिरहेको छ। अलिकति सूर्य ग्रहको प्रभावले चाहिँ तपाईँलाई नेगेटिभ नराम्रो ऊर्जाहरू दिइरहेको छ, जसले गर्दाखेरि तपाईँको आत्मबलमा कतै कमी कमजोरी आएको हो कि भन्ने खालको परिस्थितिहरू पक्कै रहन्छ। सबै कुरा सधैँ राम्रो हुँदैन, त्यो कुरालाई बुझेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा अलिकति तपाईँलाई यो महिना चाहिँ बडा राम्रो योग बनिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूमा झगडाहरू भइरहेको थियो भने यो महिना अलिकति विचार मिले जस्तो, सहयोग मिले जस्तो हुने खालको परिस्थिति छ। सुख यश कीर्तिको प्राप्ति यो महिना बनेको छ। हो, ग्रहगोचरीय परिस्थितिमा यश प्राप्ति, केही न केही राम्रो परोपकारी कर्म गर्नाले तपाईले चाहिँ यश वृद्धि पनि आफ्नो गराउनु हुने योग देखिन्छ। त्यसले गर्दाखेरि सँगसँगै बृहस्पति ग्रहको प्रभावबाट तीर्थयात्राको संयोगहरू पनि तपाईलाई बन्न सक्छ। धार्मिक कार्यमा विशेष गरी संलग्न हुने परिस्थितिहरू यो महिनामा रहेको छ। भनेदेखि महिनाको हिसाबबाट तपाईको लागि कति छ त भन्दाखेरि लगभग लगभग 85% चाहिँ तपाईको यो सयमा भदौ महिना मेष राशिको लागि अति राम्रो छ भने केही दिनहरू एकदम खराब छन्। कुन कुन दिन तपाईलाई राम्रा छन् त? विशेष गरी 1 गते अति राम्रो छ, 2 गते, 9 गते, 16 गते, 22 गते, 29 गते र 30 गते यी गतेहरू तपाईका लागि अति नै लाभप्रदायी भएका छन्। कुनै ठुलो काम गर्दै हुनुहुन्छ, केही नयाँ थाल्न चाहना राख्नु भएको छ भनेदेखि विशेष गरी तपाईले यिनै गतेहरू प्रयोग गर्नुहोला। र तपाईको 4 जोडिएको गते चाहिँ नि अति नै कष्टकर छ यो महिना। त्यसले गर्दाखेरि 4 गते, 14 गते र 24 गते यी तीनवटा गतेहरूमा, यी दिनहरूमा तपाईले विशेष सावधानी बरत्नुहोला। ठुलो काम गर्दै हुनुहुन्छ भने, केही ठुलो थाल्दै हुनुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूलाई यो तीनवटा दिनले चाहिँ नि हानि गराउन सक्छ। भविष्यमा तपाईले यी दिनमा थालेको कामहरू बिग्रिन सक्छ। होसियारीपूर्वक अगाडि बढ्नुहोला। विशेष गरी हंस, मालव्य, दामिनी नाम गरेका राजयोगहरू तपाईको चाहिँ कुण्डलीमा लक्ष्मीनारायण नाम गरेको राजयोगले तपाईलाई बुधादित्य नाम गरेको राजयोगले बुद्धि स्थिर, धर्म कर्ममा रुचि है, सम्पत्ति फसेको छ भने पनि केही आउनुपर्ने परिस्थितिहरू बनिरहेको छ। त्यसले गर्दाखेरि तपाईको चाहिँ नि मेष राशि सूर्य ग्रहको प्रभाव पाँचौँमा गएर बस्दाखेरि अर्थहानि, केही पैसाहरू फस्ने परिस्थितिहरू पनि छ। त्यसले गर्दाखेरि केतु र सूर्यको प्रभावले गर्दा अलिकति लगानी गर्दाखेरि चाहिँ फेरि विचार गर्नुहोला। राम्रो छ भन्दैमा ह्वात्तै एकैचोटि सबै कुराहरू तपाईँले चाहिँ लगानी नगर्नुहोला। अलिकति संयमित भएर बुझेर जाँचबुझ गरेर कुनै पनि कुरा गर्दाखेरि अगाडि बढ्नुभयो भने भविष्यमा गरेका लगानीबाट पनि प्रतिफल पाउन सक्नुहुनेछ भन्दै यो 2083 भदौ महिना विशेष गरी मेष राशिहरूको लागि मैले हेर्दाखेरि चाहिँ अति नै राम्रो नै देखेको छु। त्यसले गर्दाखेरि तपाईँको यो महिनाले केही सकारात्मकता लिएर आओस् भन्ने कामना गर्दै म आचार्य ज्योतिषी पण्डित माधव कृष्ण गुरागाई। अब कसैको दशै बिग्रिएको छ व्यक्तिगत है, आफूलाई दशै लागेको छ, ग्रह नराम्रा चलिरहेका छन् भने त यी गोचरीय आकाशमा हाल चल्दै गरेको ग्रहको परिस्थितिले तपाईँलाई जुन दिनुपर्ने, तपाईँको शरीरमा तपाईँको जुन आत्मामा ऊर्जा प्रदान गर्नुपर्ने परिस्थितिहरू पनि कमजोर होलान्। तपाईँको शुभ ग्रहको प्रभाव छ र तपाईँको गोचरमा पनि अहिले यो महिनाको लागि राम्रो अवस्था आइरहेको हुँदाखेरि पक्कै पनि राम्रो हुनेछ। व्यक्तिगत विस्तारमा हेराउन चाहनुहुन्छ भने मैले स्क्रिनमा नम्बर छोडिदिएको छु।